हेलो नमस्ते सबैजनालाई। आजसम्म टिकटक च्यानलमा चाहिँ बोल्दै भिडियो बनाउने चाहिँ मै हो हैन। र अब चाहिँ युट्युब च्यानलको लागि पनि हजुरहरू सामु चाहिँ केही भिडियोहरू, अझ लामो भिडियोहरू अझ सिक्नको लागि हैन, र समस्या आउँछ त के कारणले आउँछ, कस्तो समस्याहरू चाहिँ कसरी आउँछ, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ म लामो भिडियो मार्फत हजुरहरूलाई अझ बढी जानकारी दिनको लागि चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियो हाल्ने कोसिस गर्छु। र पहिलोचोटि म यो भिडियो बनाउँदैछु हजुरहरूलाई। पहिला त मैले अरू भिडियोहरू पनि हालिरहेको थिएँ, त्यसमा चाहिँ मैले यसरी प्रोफेसनल्ली नै तरिकाले चाहिँ भिडियो बनाउनु त भनेर चाहिँ बनाएको होइन, केही चिज देखाउनु त भनेर हालेको थिएँ। अब चाहिँ हजुरहरूको कमेन्ट होइन अनुसार चाहिँ म भिडियो बनाउने कोसिस गर्नेछु, देखाउने कोसिस गर्नेछु है त। चाहिँ यहाँ 002 को गुरुबा यहाँ मस्ती पाराले हुनुहुन्छ, गाडी बिग्रियो भन्दै होइन। त्यहाँबाट हामी चाहिँ यो गाडीको काम गर्दैछौँ र यो टेलको लाइन यसको काम गर्दैछौँ है। र यसको चाहिँ हामीले क्राउन फेर्दैछौँ, बेबल क्राउन ठिक छ, यसको बेबल र मन्दिरको हन्डी चाहिँ खाएको भएर चाहिँ हामीले यसको बेबल सेटहरू फेरिदिँदैछौँ। त्यो पनि कस्टमरको डिमान्ड अनुसार रिकन्डिसन, किनभने पैसा छैन के गर्नु विजय भाइ बचाउनु न भन्नुभयो भएर चाहिँ हामीले यसरी फेरिदिँदैछौँ। र यहाँ पेन्टको काम हुँदैछ, उहाँ हाम्रो दाइले चाहिँ मस्ती पेन्ट हान्दै हुनुहुन्छ। 2 दिनपछि आउनुभयो, बोलाउँदा बोलाउँदा 2 दिनपछि होइन। उहाँ जतिको बिजी मान्छे सायद हाम्रो देशको केपी ओली प्रधानमन्त्री पनि हुनुहुन्न होला, त्यति बिजी चाहिँ उहाँ हुनुहुन्छ होइन। त्यही भएर उहाँसँग टाइम लिँदा लिँदा 2 दिन लाग्यो। 2 दिनमा चाहिँ अनि हाम्रो यहाँ बम्पर र यसको रियर जुन ढाला छ त्यो चाहिँ पेन्ट हुँदैछ र उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। के गर्नु अब यहाँ चर्को छ, गाह्रो छ है। अब सर एक्लै भ्याउनुहुन्छ पानतिर, गाह्रो छ। हाँस्या हेर्न, हाँस्या हाँसो फेरि अलिअलि मिठो छैन नि उसको। र यो गाडीको चाहिँ 1943 को चाहिँ हामीले यसको चाहिँ ढाला रियर क्याबिन चाहिँ को टेलगेट जुन हुन्छ त्यो चाहिँ यस्तो भएको थियो होइन। यहाँ हेर्नु न, यहाँ कति हुँदासम्म चलायो होला त, ल हेर्नुहोस् यस्तो भएको थियो। यो चाहिँ हामीले नयाँ हालिदिउँ होइन, यो चाहिँ नयाँ लिएर आएर हालिदिउँ, पेन्ट चाहिँ पछि गर्ने भन्दै हुनुहुन्छ। यसको सबै कुरा चाहिँ बनाएर चाहिँ यसको चुकुल सुकुल होइन, पछाडिपट्टिको चुकुल सुकुल चाहिँ बनाइदिँदैछौँ, किनभने जस्तो थियो त्यस्तै त्यसकै झिकेर चाहिँ यसमा हालिदियो। र यो गाडीको चाहिँ हाम्रो फुल वायरिङ हुँदैछ। उहाँ चाहिँ सोलुबाटै आउनुभयो उतैबाट है। अनि उहाँको चाहिँ फुल वायरिङको काम हुँदैछ, हाम्रो दाजु काम गर्दै हुनुहुन्छ है। र यति हुँदासम्म चलाउने गुरुबा चाहिँ उहाँ नै हो है। फेरि उहाँ टुप्पी बाँध्नु भएको छ, कपाल होइन टक्क पाल्नु भएको छ। अर्को हाम्रो चाहिँ अर्को 721 को साउजी भाग्दै हुनुहुन्छ, कालो चस्मा लगाएर हिरो हो उहाँ होइन। अनि उहाँ चाहिँ फेरि यस्तो ढाला शुद्ध हुँदाखेरिसम्म पनि चलाउने हो, ढाला पाएको पनि थिएन र पाएर चाहिँ आएको छ। र यो हालिदिँदैछौँ हामीले होइन। पेन्ट चाहिँ पछि गर्ने, ल पेन्ट चाहिँ अब फुल गाडी नै गर्ने कुरो गर्नुभएको छ। बर्खा चलाउनुहुन्छ, त्यसपछि कमाउनुहुन्छ, अनि मलाई बुझाउनुहुन्छ होइन। बुझाउनुहुन्छ भनेको क्या स्माइल दिँदैछ हो साउजी। यहाँ फेरि आँखाले अब मलाई हेरे हो कि गाडीलाई हेरे हो थाहा नै छैन, फेरि सिधा चाहिँ उतै छ होइन। गाडी पक्का पनि कालो चस्माको फाइदा चाहिँ त्यो हो नि दाइ, थाहा छ तपाईँलाई होइन। उता हेरे पनि आँखा चाहिँ यतातिर हेर्न चाहिँ होइन, अब के गर्यो गर्यो कता हेरेको छ आँखा देखिँदैन नि त। आँखा त कति 180 घुम्छ होला होइन, 180 डिग्री घुम्छ क्यारे आँखाको। ओहो 180 डिग्री छ नि त झन् यार साहुले यार। भाइलाई त हेर्नुभयो दाइ, अन्त चाहिँ नहेर्नु नि फेरि, भाउजूलाई भनिदिन्छु म होइन। यो स्कर्पियो चाहिँ बनेर बसिसकेको छ। यो गाडीको चाहिँ दाजु चाहिँ उहाँ नै हो, हाम्रो साउजी, हाम्रो अघि कालो चस्मा लाउने। मेगाको चाहिँ डिजलको पाइप फुटेर चाहिँ हाम्रा जवानहरू योद्धाहरू चाहिँ यहाँ लाग्नु भएको छ मोबाइल बालेर। के गर्नु यहाँ गाह्रो छ, हेर्नुहोस् यहाँ मोबाइल बालेको छ। यहाँ एउटा पाइपको मलामी कतिजना हो? एकजना चौधरी, यो घनश्याम भनेपछि तिनजना मलामी। ठिक छ। चौधरी चाहिँ हेर्दैछ, यसको कामै हेर्ने हो के छ। अच्छा।
यहाँ छ नि त।
यहाँ काम गर्दैछ, डिजल पाइप फुटेर चाहिँ गाडीले एयर लिइरहेको थियो। अर्को चाहिँ हाम्रो यो कपनकै गाडी हो, हाम्रो पूर्वेली कान्छा दुई भाइको रफ्तार भन्ने गाडी। उहाँको चाहिँ स्टेरिङको क्रसहरू फेर्ने थियो, यो बनेर बसिसकेको छ। र केटाहरू यो के गर्दैछ? 002 क्रस गाहा कस्तो टुक्रा टुक्रा खोइ कहाँ छ? आवाज आएको थिएन। ल बाटी हेरौँ न, यहाँ बाटी यस्तो हुँदासम्म र क्रस यस्तो हुँदाखेरिसम्म चलाउने हाम्रो गुरुबा चाहिँ उहीँ नै हो, उहीँ नै हो। ल हेरौँ, कुरा छल्नलाई बिल पठाउने हो कि के हो? यस्तो हुँदाखेरिसम्म चलाउने हो, ग्रिज गर्नु पर्दैन। हेर भागेको भागेको यहाँ भिडियोमा देखाइँदैन र भाग्दैछन् है। यहाँ बुढा खालि यत्रो बुढो भइसक्यो यार, ग्रिज गर्नु छैन, देखाउनु छैन। सामान लिन गएको आएको थियो, मन्दिरको हाइट अलिक ठुलो भयो, फेरि गएको लिनलाई। गाडी चाहिँ उहीँ दाइको। यता चाहिँ हाम्रो वासिङ होइन। आज पहिलोचोटि भएर यो भिडियोहरू देखाउँदैछु है हाम्रो ग्यारेजमा के के छ भनेर चाहिँ, नत्र भने म तपाईँहरूलाई जे जे समस्याहरू छन् र हजुरहरूको कमेन्ट अनुसारकै भिडियो बनाउँछु। यो चाहिँ ह्याप्पी हो हाम्रो ग्यारेजको डन। हेर्नु न यहाँ मोबिल ग्यारेजको कुकुर ग्यारेजै हुन्छ, यसलाई नुहाइदियो होइन भोलिपल्ट जान्छ कालो हुन्छ। यहाँ हेर्नु न ग्यारेजमा डुल्छ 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 अनि कालो धैँसे। अनि यसलाई मनपर्ने भने चाहिँ एयर फिल्टर, एयर फिल्टर मुखमा बोकेर हिँडेर होइन यसले आफ्नो मुख पनि कालो गर्छ, जिउ पनि कालो गर्छ। ओइ हो क्या अझ हेर्नु न यहाँ यति राम्रो छ है, नुहाइदियो भोलिपल्ट कालो, नुहाइदियो भोलिपल्ट कालो, थुनेर राखिदिउँ कराउँछ, बस्न मान्दैन सैतान। छोट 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 छोट। र हाम्रो चाहिँ यो अफिस, हाम्रो उहाँ बिच दाइ, हामी चाहिँ अफिसमा मस्ती सिसी क्यामेरा यहाँ हेर्यो बस्यो होइन। सामानहरू चाहिँ हामीसँग यस्तो छ। पानी खानलाई सानो मटकाको भाँडो, हामी अफिसमा तिनजना, केटाहरूलाई चाहिँ छुट्टै छ। र सामान चाहिँ के पाउँछ त स्माइलमा भन्नु होला फेरि, सामान चाहिँ हामीसँग सबै पाउँछ है। सामान चाहिँ विशेष गरी महिन्द्राको है, महिन्द्राको टाटाको सबै सामान पाउनुहुन्छ होइन।
ब्रेक लाइट कति पर्छ? ब्रेक लाइट बोलेरोलाई
कतिपय चिज कम्पनीकै हाल्नुपर्छ भन्ने पनि छैन नि त, जस्तो स्पाइसरको हाल्दा पनि हुन्छ होइन। कुन चिज चाहिँ स्पाइसरको हाल्ने र के चाहिँ एनआरबीको बेरिङहरू चलाउने, कहाँ चलाउने, एनबिसीको कहाँ चलाउने, कहाँ कम्पनीकै लाग्छ भन्ने कुरा चाहिँ हामीसँग सबै कुरा हजुरहरूले जे खोज्नुभयो त्यही नै छ। कहाँ केबिएक्सको चलाउने होइन, कहाँ चाहिँ टिभिएसको चलाउने हो, कहाँ चाहिँ महिन्द्राको कम्पनीकै चलाउने भन्ने कुरा चाहिँ हजुरहरूले भन्नै पर्दैन। हामीबाट आएपछि हामी आफै चाहिँ यो चाहिँ चिज चाहिँ यहाँ चल्छ है भनेर भनिदिन्छौँ। र अरू कम्पनीको पनि होइन एक्स्ट्रा सामानहरू छ। भद्रगोल छ नि हजुर, भद्रगोल छ, यस्तै छ है हेर्नुहोस् है। यहाँ बाइक पनि यो ऱ्याकभरि ऱ्याकभरि ठाउँ कतै पनि खाली छैन ल हेर्नुहोस्, सबै यताको ऱ्याकदेखि होइन पुरै सब प्याक। के भयो?
ब्रेक लाइट कति पर्छ?
ब्याकलाइट 1000 रुपियाँ पर्छ एसेम्ब्लीको।
सेटको एउटाको
लुम्याक्सकै आउँछ
उयो ब्रेक लाइट हौ,
एसेम्ब्ली। या तिमी सस्तो भयो भनेर तर्स्यौ किन दाइले यार सस्तो भन्यो भनेर, सस्तो छ, लुम्याक्सकै आउँछ, 1000 रुपियाँ पर्छ।
ल्याउनु न जोडी जोडी
कतिवटा? दुईवटा ल दिन्छु, होइन
ल्याइहाल्नु न अब वाइरिङ।
हिँड नि त, म दिन्छु। अँ दादा ल आऊ मसँग आऊ। के छ साउजी होइन? हाम्रो यो चाहिँ वायरिङको डिपार्ट, यो चाहिँ अर्को गोदाम। आऊ आऊ, के गर्नु? Side light cover, backlight assembly, लुम्याक्सकै दिन्छु नि भाइ, समाउ ल। वेट, यो हो राइट साइडको, अब अर्को चाहियो तिमीलाई लेफ्ट साइडको हो। ल ल, यो चाहिँ हाम्रो गोदाम हो है। फेरि यो गोदामभरि पनि लुम्याक्सको सामान होइन, बाहिरको अरू कम्पनीहरूको सामान है, यतातिर पुरै भद्रगोल छ होइन। सबै सामानहरू चाहिँ यहाँसम्म होइन, माथिसम्म पनि पुरै हो। यता सकहरू छ। के गर्ने, म एक्लै छु, स्टक त राख्नु परिगयो, दौडिन भ्याउँदिनँ होइन। केटाहरू फेरि ए सामान चाहियो भनेपछि हतार मात्र गर्छ, के गर्ने, हतार गरे अनुसारको त काम त फेरि दिनु पर्यो, सामान पनि दिनु पर्यो, नत्र त गाडी निक्लिँदैन। गाली खानुभन्दा बरु स्टक राख्नु भन्ने सोध्छु क्या म चाहिँ होइन। के गर्नु, लगानी फस्या छ नि हो हजुर, फस्या छ। अनि यो चाहिँ हाम्रो आले भाइ हो होइन, आले भाइ हो, डन हो यो चाहिँ हाम्रो वासिङको डन। कपाल हेर्नुहोस् उसको, त्यसको नाम चाहिँ फुलकुमार हो, त्यही भएर कपाल पनि यहाँ फुले है, सब फुलाएर रातो हालेर बसिरह। अनि बेला बेलामा यसलाई भिडियो बनायो भनेदेखि चाहिँ आँखा पनि यस्तो छोप्छ। के बिल लानलाई के त भोलि बिहान आउँछु। ल ल, कहिले फर्किने उता ओखलढुङ्गा आइतबार?
भोलि दिउँसो आइतबार।
ल
अर्को त सबै रेडी गरेर बुढाले गाडीमा हालेर गएको क्या।
बिल त्यसरी नराखौँ न यार, अनि पेमेन्ट चाहिँदैन?
मलाई बुढालाई भन्नु नि त, अस्ति पेमेन्ट भइसक्यो, बुढाले सबै थोकाएर गाडीमा लिएर गयो।
ल म कुरा गर्छु। यो सरकारी काम गरेर कुन दिन छोडिदिन्छु मैले, दिक्कै क्या है दिक्कै, के गर्नु होइन। पैसा पनि कहिले महँगो भयो भन्छन्, घटाउन लाउँछन्, पेमेन्ट पनि 2 महिना रोकिदिन्छन्। गाह्रो छ हो, गाह्रो छ, यो काम गर्न गाह्रो छ। चाहिँ मैले समग्र रूपमा चाहिँ यति नै देखाएँ र बाँकी अब अरू दिनमा चाहिँ मैले तपाईँहरूलाई भिडियो चाहिँ प्रब्लम के गरी आयो होइन, समस्यासहित टिकटकमा मैले समस्या कसरी आयो त भनेर अझ देखाउन सकेको छैन। छोटो छोटो भिडियो हुन्छ, समस्या यसरी आयो, यो गाडीको यस्तो भयो भनेर चाहिँ देखाएको छु। के भयो त, कस्तो साउन्ड आएको छ त, के गर्दा हुन्छ त, र यसको समस्या चाहिँ यो भएपछि के समस्या आउँछ त भन्ने कुरा चाहिँ म भिडियोहरूमा राखिदिनेछु र हजुरहरूलाई अझ सजिलो होस् होइन। आजलाई बाई बाई।